गायिका शर्मिला तामाङ र गायक पासाङ लामाको स्वरमा रहेको हावा चल्यो बोलको नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रम गरेर उक्त गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको हो। प्रमुख अतिथि समाजसेवी पदम बहादुर लामाले उक्त म्युजिक भिडियो सार्वजनिक गरेका हुन्। शर्मिला तामाङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा चर्चित गायक रोज मोक्तान, आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत बहादुर सुनुवार, रामकुमार पौडेल, बुद्ध लामा, उत्तर लामा, कुइसाङ रुम्बा, शिव विक, विकास देव योन्जन, जितबहादुर घिसिङ, बैरागी मोक्तान, मिङ्स लामा, सोनाम लामा लगायत अन्य थुप्रै अतिथिहरूको उपस्थिति रहेको थियो। गीत सार्वजनिक भएसँगै नेपाली कलाकारिता क्षेत्रमा सुरजचन्द्र घिसिङ नव मोडेलको रूपमा आएका छन्। गायिका शर्मिला तामाङ र गायक पासाङ लामाको स्वरमा रहेका हावा चल्यो बोलको नयाँ म्युजिक भिडियोबाट नेपाली मोडलिङ क्षेत्रमा प्रवेश गरेका हुन् घिसिङ। मूलत उनी सङ्गीत क्षेत्रमा आबद्ध छन्। शर्मिला तामाङकै शब्द रचना रहेको यो गीतलाई सङ्गीत पनि शर्मिला तामाङ आफैले गरेकी हुन्। गणेश चौधरीले एरेन्ज गरेको यो गीतलाई प्रकाशले मिक्सिङ गरेका छन्। यो गीतको म्युजिक भिडियोमा मोडेल सुरजचन्द्र घिसिङलाई सुजु श्रेष्ठले साथ दिएकी छन्। सक्षम पुडासैनीले श्रृङ्गार गरेको यो गीतको म्युजिक भिडियोमा कमला थापाले हेयर डिजाइन गरेकी हुन्। अजय रेग्मीले छायाङ्कन गरे यो गीतको म्युजिक भिडियोलाई पदम सुवेदीले सम्पादन गरेका हुन्। माधव श्रेष्ठले कोरियोग्राफी गरेको यो गीतको म्युजिक भिडियोलाई शिव विकले निर्देशन गरेका हुन्। बाँकी भिडियोमा हेर्नुहोस्।
जुन लोक भाका रहेको छ उहाँहरूको प्रस्तुतिमा, उहाँहरूको मिठो सुमधुर आवाजमा त्यो भाका कस्तो बनेको छ भिडियो हामीले हेर्दैछौँ। यो विमोचन कार्यक्रममा सम्पूर्णलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु।
तर्फ जान्छु। हावा चल्यो गीत, म एउटा कलाकार आज यहाँ डान्स गरिरहेको छु, अलिअलि अभिनय देखाइरहेको छु भन्दा पनि म अलिकति सङ्गीतको विद्यार्थी भएको नाताले, विद्यार्थी चाहिँ खास गरी म सङ्गीतको हो, त्यसरी मेरो अनुभवमा यो थोरै म गीतको बारेमा कुरा गर्छु। कता कता लयहरू सुन्दा पूर्वेली जस्तो लाग्ने, तर बाजाहरू सुन्दा पश्चिमेली जस्तो लाग्ने, सबै ठाउँलाई सबै भेगलाई समेटेर एउटा यस्तो संयोजन गर्नुभएको छ कि सङ्गीत संयोजन अरेन्जमा पुगेँ म एकैचोटि। शब्द चाहिँ हाम्रै ठाउँतिर, यतै हाम्रो रामेछाप, दोलखा, लगभग यतै सिन्धुपाल्चोक, काभ्रे यतातिरैकोलाई शब्द समेटेको देखिन्छ भनेदेखि गीत चाहिँ पूर्वेली पश्चिमेली सबै ठाउँलाई समेटेर बनाउनु भएको छ र उहाँले यति राम्रो मेहनत गर्नुभएको छ, यति राम्रो मेहनत गर्नुभएको छ। हाम्रो शर्मिला दिदी हुनुहुन्छ, लय शब्द उहाँले गर्नुभएको छ र यसमा अति नै साथ र सहयोग हाम्रो पासाङजीले गर्नुभएको छ। अति नै राम्रो लाग्यो। र अर्को कुरा, यो भिडियोसँग म कसरी जोड्न पुगेँ भन्नेतिर म जान चाहन्छु। यो गीतमा जुन हाम्रो पहिलो भेट चाहिँ यो गीतको बारेमा कसरी भएको थियो भने, उहाँ म थोरै सङ्गीतको विद्यार्थी भएको नाताले तपाईँले मलाई सहयोग गर्नुपर्छ है भन्ने उहाँले प्रस्ताव गर्नुभएको थियो। हामी चाहिँ यस्तो प्रोजेक्ट गर्दैछौँ उहाँहरूसँग भन्नुभएको थियो। अनि के रहेछ भन्दा कोरस गाउने चाहिँ मलाई पनि जिम्मेवारी दिनुभएको थियो उहाँहरूले। त्यसरी कोरस गाउने क्रममा स्टुडियोमा भेट भएको थियो सुरुमा चाहिँ हामी, र त्यही क्रममा चाहिँ उहाँहरूले अब के निर्णय गर्नुभयो पछाडि र दिदीले कसरी निर्णय गर्नुभयो, अनि मलाई त्यस पश्चात चाहिँ मलाई दिदीको फोन आयो, शर्मिला दिदीको, र भाइ कता हुनुहुन्छ भन्ने कुराहरू भयो। अनि हामी औपचारिक रूपमा योभन्दा अगाडि कहिले पनि भेट नभएको र बोलचाल त्यति राम्रोसँग नभएको, एकैचोटि उहाँको कल आउँदा म चाहिँ अलिकति झसङ्ग भएँ, को बोल्नुभयो भने म शर्मिला दिदी बोलेको भन्नुभयो। र यस्तो यस्तो काम छ भाइ, भाइले चाहिँ यसो गर्ने विचार राख्ने विचार गरेको भन्नुभयो उहाँहरूले। र अब भन्न त धेरैजनाले यस्तो कुराहरू भनेको, दाइहरू यहाँ त हुनुहुन्न, धेरैजनाले भाइ राम्रै राम्रै गुड लुकिङ देखिन्छ होइन, तपाईँलाई चाहिँ हामी गर्नुपर्छ है भन्ने चाहिँ धेरैजना हुनुहुन्थ्यो। र मैले त्यस्तै त्यस्तै सोचेँ एक दुई दिन त। अनि त्यो पनि फेरि उहाँले यस्तो भन्नुभयो कि एक हप्ताभित्रमा कहीँ जानु छ कि छैन भन्नुभयो भने, अब म थोरै नै काम हुन्छ नेपालीको, बेरोजगारी हो दिदी, म त फ्री नै छु नि भन्दै मैले। अनि दिदीले अनि यस्तो यस्तो काम छ, हामी चाहिँ यस्तो गरेर चाहिँ प्रोजेक्ट गर्दैछौँ भन्नुभयो। र त्यस पश्चात मैले अब त्यस्तो अनुभव पनि नभएको र अलिअलि अब डान्स त हामी जो कोही पनि आजकल त अलिअलि बोल्न जान्ने, अलिअलि गाउन जान्ने र अलिअलि नाच्न जान्ने त जो पनि हुने गर्छन्, म पनि त्यही क्याटेगोरीमा पर्छु। र मैले हस् भने दिदीलाई होइन, हस् भने। अनि सुरुमै सोधेँ मैले को हुनुहुन्छ, कसले निर्देशन गर्दै हुनुहुन्छ यो भिडियो भन्दाखेरि चाहिँ उहाँले यस्तो नाम लिइदिनु भयो कि, यस्तो नाम लिइदिनु भयो कि त्यो चाहिँ मेरो लागि एकदम भारी पऱ्यो क्या।
शिव सरको नाम लिइदिनु भयो अरे। शिव सर भन्ने बित्तिकै यति डर लाग्यो, यति डर लाग्यो, उहाँ कस्तो हुनुहुन्छ होला। धेरै इन्टरभ्यूहरू हेरेको उहाँको, धेरै भिडियोहरू हेरेको, त्यस्तो चर्चित कलाकारहरूसँग उहाँले काम गर्नुभएको अति नै अग्रज व्यक्तित्व र अनुभवको हिसाबले भन्ने हो भने सायद आज मै हुँ भनेर नेपालमा म्युजिक भिडियो क्षेत्रमा मै हुँ भनेर डाइरेक्टर भन्नेहरूलाई पनि उहाँले नै हात समाउँदै डोर्याएर त्यो स्थानसम्म पुर्याउनु भएको व्यक्तित्वको नाम लिँदाखेरि म अलिकति झसङ्ग भएँ। र अर्को कुरा म यस्तो ढुक्क भएँ कि आज त्यो व्यक्तिहरू त्यसरी एउटा कलाकारिता क्षेत्रको म एउटा सिंहको खम्बा हुँ भनेर उहाँले गर्व गर्छ भने त्यो चाहिँ शिव सरको हात थियो कि उहाँहरू पनि, र उहाँहरू पनि त्यही हात समाउँदै आउनु भएको थियो उहाँहरू पनि। त्यसैले मलाई ढुक्क चाहिँ भयो कि पक्कै पनि उहाँमा केही चिज छ, म गर्छु भन्ने एउटा चाहिँ भयो। र सरले अब यसरी गर्नुभयो कि यसरी काम गराउनु भयो कि त्यो सायद एकदमै जीवनकै पहिलो एउटा अन्तिमसम्म अविस्मरणीय रहने क्षण चाहिँ उहाँसँगको यो मेरो काम रहनेछ र मलाई अति नै खुसी लागेको छ। सर यति सजिलो हुँदो रहेछ कि, यति सजिलो हुँदो रहेछ कि एउटा सिकाउने तरिका एउटा नयाँ भए पनि हामी त एकदमै नयाँ हो। हामीले यति ठुलो विगतमा मैले केही गीतहरूमा एउटा हाम्रो आदरणीय अग्रज एकदम चर्चित कलाकार उल्सेन विक्रम राईले भन्नुहुन्थ्यो, मेरो झुक्किएर आउँथ्यो कि कता कता यसो गर्दा हात यसो गर्दा खुट्टा आउने छ नि त्यो भिडियोमा मेरो। त्यस्तो चाहिँ मैले धेरै एक दुईवटा भिडियोमा मैले गरेको थिएँ। त्यस्तोबाट एकैचोटि होइन त्यत्रो प्रोडक्सनमा त्यत्रो 40-45जना कोरस प्रोडक्सनको टिम नै थियो। हामी झन्डै झन्डै 20जना जति कलाकार, यताउति 30जना झन्डै झन्डै एउटा पिकनिक होइन एउटा भोज जतिको चाहिँ हाम्रो एउटा टिम नै थियो त्यो।
केही समय अगाडिदेखि तामाङ गीत सङ्गीतबाट प्रवेश गरेको गाउँको युवा तामाङ गीत सङ्गीतले मात्रै नहुने रहेछ, तामाङले मात्रै बुझ्ने गीत गाएर नहुने रहेछ भनेर बिस्तारै फेरि सेलो गीत नेपालीबाट सेलो जगतमा पाइला टेक्दै गर्दाखेरि मैले एउटा यस्तो सहयात्री भेटाएँ जसले गर्दा मलाई यो गीत सङ्गीतमा अझ दिन दुई गुणा रात चौगुणा अगाडि बढ्न एउटा प्रेरणा र साथ मिलेको छ। ठुलीकान्छीबाट मसँग सँगै गीत सङ्गीतको यात्रामा उहाँले धेरै गीतहरू रच्नुभएको देखेँ र उहाँले लेखिएको पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर जस्ता चर्चित गीतको सर्जक शर्मिला तामाङ हुनुहुन्छ। यसै गरी उहाँले पहिला पहिला भेट हुन्थ्यो फेसबुक र ट्विटर, पहिला पहिला भेट हुन्थ्यो दाउरा र सोत्रमा, अहिले हाम्रो भेट हुन्छ फेसबुक र ट्विटरमा जस्तो गीत सफल गीतहरू लेखिसक्नु भएको त्यस्ता हस्तीसँग मैले जुन खालको काम गर्ने एउटा मौका पाएँ र उहाँसँग मेरो जुन खालको भेट भयो र उहाँलाई मैले सल्लाह र सुझाव दिन थालेँ।
मेरो काम गरेको अनुभवमा मैले धेरै नयाँ कलाकारहरूसँग काम गरेको छु। अझ विशेष गरी म अझै नयाँ कलाकारहरूसँग काम गर्न मन पराउँछु र नयाँ कलाकारहरूलाई प्रोत्साहन पनि दिनुपर्छ, साथ पनि दिनुपर्छ। मैले भिडियो बनाउँदा सायद त्यतिखेर न डाइरेक्टर थिएँ न मोडल थिएँ। त्यतिखेर मोडल राख्ने चलन पनि थिएन, ती तिनजना नचाउँथे अनि गायक गायिकाहरूले गाउँथे। त्यतिखेरको मैले घुम्तीमा पिपल बोट त्यही माथि चरी गोठ भन्ने गीत पनि मैले डाइरेक्सन गरेको थिएँ, सायद यहाँहरूले सुन्यो कि सुनेन। अनि तामाङ सेलो गीतहरूमा डम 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 डम्फु बज्यो भन्ने गीत हाम्रो इन्दिरा दिदीको, अनि यो मनले त्यो मनलाई छुन्न र पिरती लाउन मैले हुन्न र भन्ने रामचन्द्र काफ्ले गीत मैले गरेको थिएँ। र यस गीतको बारेमा भन्नुपर्दाखेरि सर्वप्रथम त गायक गायिकाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई विश्वास गरेर यो काम दिनुभएको छ, पासाङ सर, शर्मिलाज्यूलाई। र अब यहाँ बौद्ध भनेपछि तामाङ, लामा, त्यसपछि यो वर्गहरूले ढाकेको हुन्छ। त्यसमा म पनि तामाङको ज्वाइँ पर्छु, लाप्चो फ्याफुल्ला। अनि अब यो भिडियोको अनुभवमा चाहिँ के छ भने अहिले हाम्रो मोडलजीले भन्नुभयो, म सबैसँग सरल तरिकाले काम गर्ने मान्छे हो। म अब उहाँहरूले कतिको सजिलो मान्नुभयो, काम गर्दाखेरि कहिले कराउँछु, कहिले हँसाउँछु, कहिले आफूले रमाइलो गर्छु। यो फिल्ड नै रमाइलो फिल्ड हो, हामी नाचेर गाएर नै यो काम सघाउने काम हो। त्यसले गर्दाखेरि यो काम गर्दाखेरि त्यो दिनको सुटिङ चाहिँ मलाई पनि एउटा मेलामा, एउटा पिकनिकमा गएको अनुभव भएको थियो, किनभने त्यो दिन एउटा मेला पनि भएको थियो, त्यसमा हाम्रो नेवारहरूको पूजा भएको थियो। त्यसले गर्दाखेरि यो गीत पनि मेलामै गरेको जस्तो एउटा अनुभव भएको थियो। र अब गीतको कुरा गर्दाखेरि गीत मलाई साह्रै मन परेको छ, राम्रो पनि छ। हाम्रो मोडलजीले भने जस्तै पश्चिम पनि समेटेको छ, पूर्व पनि समेटेको छ। अब यो युट्युबमा आएपछि यो गीतले कतिको अब दर्शकलाई, श्रोताको मनलाई कतिको रुचाउनुहुन्छ, उहाँहरूको मन कतिको जित्नुहुन्छ, यो भिडियो आएपछि यहाँहरूले मूल्याङ्कन गरिदिनु होला। हामीले दुःख सुख गरेर भए पनि यो काम गरेको छु।
लय शब्द उत्कृष्ट लाग्यो मलाई, किनकि त्यो गाउँका कुराहरू थिए, खोला नालाका कुराहरू थिए। साँच्चै हाम्रो लोकगीत भनेको घाँस दाउरा र मेलापात गर्दा स्फूर्त रूपमा निक्लिएको शब्द धुन नै लोकगीत हो। हाम्रो छहराको छङछङ, बाँसका काटेका प्वालहरूले दिएका आवाजका धुनहरू, हावामा ठोकिएका रुखका पातहरूले बजाएका धुनहरू नै हाम्रा लोकगीत लोकधुनहरू हुन्। हाम्रो त्यो मेलापात र घाँस दाउराबाट निस्किएको लोकधुन आज डिजिटल माध्यमबाट हामीले सुन्न पाउने यो अवस्था हाम्रो लागि अत्यन्तै प्राविधिक रूपमा अत्यन्तै राम्रो समय आएको छ। हिजो लोकगीतहरू सङ्कलित हुन्थे, रेडियो नेपालले जागिरै दिएर लोकगीत सङ्कलनको निमित्त गाउँ गाउँ मेलापात गर्ने मान्छेहरूको मुखारबिन्दबाट सङ्कलन गरेर ल्याऊ भनेर खटाउने गर्दथे। आज हामीले लोकगीतलाई सिर्जनातिर ढालिसकेका छौँ। सिर्जना गरे तापनि हामीले त्यही ठाउँमा त्यही पृष्ठभूमिलाई टेकेर नै गरेका छौँ र आज सङ्कलित त भन्न म चाहन्न, यो गीत पनि सिर्जितै हो, यो सिर्जना गरिएको हो, यो सङ्कलित लोकगीत होइन। अघि रामेछाप कलाकार समाजको सचिव पनि हुनुहुन्छ प्रिय मित्र सुरजचन्द्र घिसिङ। हामीले यस्तो व्यक्तित्वलाई सचिव पाएका छौँ, संस्था अत्यन्त गौरवान्वित हुन्छ उहाँलाई सचिव पाएकोमा। उहाँले बोल्दै गर्दा मेरा आँखाबाट आँसु रसाएका थिए। यस्ता यस्ता कलाकारहरू छौँ हामी रामेछाप कलाकार समाजमा, तर हामी फेरि पनि कलाकारहरूको खोजी बाहिर गर्छौँ। सबै रामेछाप कलाकार समाजमा आबद्ध सदस्यहरूलाई जो जहाँ फिट हुन्छ हामी आफू आफूमै कामको आदान प्रदान गरौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ जन्मिएकै हिरो हुन हो कि लागि हो कि जस्तो लाग्छ मलाई चाहिँ। उहाँको हेर्नुहोस् यो फेस, जिउडाल होइन, तर पनि हामीले चिनिरहेका छैनौँ। नजिकको तीर्थ हेला हुन्छ होइन, पशुपति छोडेर हामी काशी जान्छौँ। अब हामी खुट्टा तान्ने होइन, हात तान्नेतिर, हात समाउनेतिर लागौँ र हाम्रो कलाकार, आफ्नो कलाकारहरूलाई हामी आफै अगाडि बढाउनु पर्दछ। त्यसैको लागि पनि जन्मिएको रामेछाप सांस्कृतिक कलाकार समाज र यसको अध्यक्ष भएको हिसाबले मेरो व्यक्तिगत तर्फबाट र समाजका तर्फबाट यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, हामी एक आपसमा नै काम बाँडीचुँडी लिउँ, जसको जे क्षमता छ त्यही अनुरूप हामी जानुपर्छ भन्ने लाग्छ।
सबैले गीत सङ्गीतलाई हामी ग्रहण गर्न सक्छौँ र हामी जसरी गीत सङ्गीतलाई ग्रहण गर्छौँ, त्यो गीत सङ्गीत ग्रहण गर्दै गर्दाखेरि त्यो गीत सङ्गीतले दिन खोजेको सन्देश, त्यो गीत सङ्गीतले दिन खोजेको विभिन्न खालका चाहिँ विषयवस्तुहरूलाई हामीले ग्रहण गर्छौँ। र आज साँच्चीकै हाम्रो देश नेपाललाई पहिचान गराउने लोकदोहोरीको अथवा लोकगीत सङ्गीतको महत्त्वपूर्ण भूमिका छ भन्ने मैले बुझ्दछु। हामीले यो गीतमा पनि सुन्न पायौँ। हाम्रो समाज, हाम्रो गाउँठाउँ, हाम्रो भूगोलका विभिन्न क्षेत्र, विभिन्न विषयवस्तुलाई समेटेर यो गीत तयार पारिएको छ। यसर्थ पनि हाम्रो गाउँलाई चिनाउनको लागि, हाम्रो गाउँलाई आम जनमानसमा पुर्याउनको लागि यो गीतले एउटा महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्ने मैले विश्वास लिएको छु र मैले आशा पनि गरेको छु र विश्वास पनि लिएको छु। यो गीत साँच्चीकै आम नेपाली नागरिकले रुचाउनेछन्। जसरी हिजो पासाङ लामा र शर्मिला तामाङको तामाङ सेलो ठुली कान्छीले अपार सफलता प्राप्त गरेको थियो। सबै नागरिकले रुचाएका थिए। अझ भनौँ तामाङ समुदायमा त धेरै नै रुचाइएको गीत हो ठुली कान्छी। र यसै गरी नै स्वभावैले यस गीतका सर्जक शर्मिला तामाङ उहाँ आफैमा एउटा राम्रो सर्जक हुनुहुन्छ। थुप्रै चर्चित गीतहरू सिर्जना गरिसक्नु भएको छ। पासाङ लामा उहाँ लामो समय विदेशी भूमिमा रहेर पनि आफ्नो देशलाई, आफ्नो समाजलाई सम्झिरहनु हुन्थ्यो र उहाँले क्रमिक रूपमा हिजो तामाङ भाषाको गीत निकाल्नुभयो। त्यसपछि तामाङ खस नेपाली भाषामा तामाङ सेलो निकाल्नुभयो। आज लोकदोहोरी भाकामा चाहिँ हावा चल्यो गीत चाहिँ हामीमा आज पस्किनु भएको छ। यसरी क्रमिक रूपमा उहाँको चाहिँ साङ्गीतिक यात्रा अथवा कलाकारिता यात्रा अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै सुरज घिसिङ भाइको त अघि हाम्रो रामेछाप सांस्कृतिक कलाकार समाजको अध्यक्षज्यूले पनि भनिसक्नुभयो, स्वभावैले उहाँ एउटा अभिनयकै लागि जन्मिनु भएको भन्ने मैले पनि बुझेको छु।